हामीले चाहिँ मैले त अनुदान भनेर म अनुदान एक रुपियाँ लिँदै लिन्न भनेर कसम खाएर बसेको मान्छे, राज्यको अनुदान खान्न म। किन म व्यवसाय गर्छु, आधा पैसा त राज्यलाई तिर्न पऱ्यो नि त, आधा भए पनि म आफै कमाएर गर्छु क्या। राज्यको अनुदान खाने भनेको त राज्यले पहुँच पुर्याउँछ, राज्यले निगरानी गर्छ। तपाईँले एक घार मौरी लानुभएको छ, सपार्नु भयो कि बिगार्नु भयो भनेर निगरानी गरिदिए पो हुन्छ। तपाईँले एक घार मौरी लानुहुन्छ, अर्कालाई बेचेको छ, यहाँ धेरै देखिएको क्या। उहाँ टनेल बनाउने भनेको छ, प्लास्टिक ल्याएको छ, त्यो प्लास्टिक अर्कालाई बेचेको छ, अनुदान खाएको छ पहुँचको आधारमा।
त्यो पलास त फेरि पराल छोपेर राखेका छन्।
कोहीले पराल छोपेर राखेको छ। अनि त्यस्तो गरेर अनुदान खानभन्दा, राज्यलाई ठगेर खानभन्दा आफ्नै पसिना बगाउने, आफ्नै पसिनाले खाने।
हामीले देखिएछौँ।
होइन, हामीले त्यो अनुदान पनि सितिबिति नलिने हो क्या। जस्तो कि अब अस्ति रमेश उसले चाहिँ क्लास दिनुभयो, त्यो उमनाथ सुवेदीको अधिकारीले चाहिँ फ्याट्ट फ्याट्ट भन्नुभएको थियो क्या, तपाईँको घरमा यो छ, यो छ, यो छ भने कोही कोही मान्छे त बोल्न नि पर्छ। मैले त धेरै फोरममा भनेको। अब यहाँ राज्यले जुधाइदिएको छ टेन्डर भनेर, अनि टेन्डर भनेपछि चाहिँ क्वालिटीको सामान कसले दिन्छ र? सस्तोमा दिनु परे, सस्तोमा दिनु परेपछि घचाघुचु हालिदिने, घचाघुचु पारिदिने दिने। मैले ह्याङ्जामा लगभग 200 घरभन्दा बढी चाहिँ मैले यो फेदीदेखि त ह्याङ्जा अनि त्यहाँबाट धितालसम्म 200 घर दिएछु। अहिलेसम्म एक घार बिग्रेको रिपोर्ट आएन मलाई। ऊ हाम्रो टिकाजी कता जानुभयो, उहाँको घरमा चाहिँ उहाँ टिकाजीको घरमा मलाई बेला बेला फलो गर्नुहुन्छ। फलो गरेपछि म भ्याएसँग जान्छु, नभ्याएपछि म सिकाउँछु, यसो गर्नुहोस् है भन्छु। बिग्रिएको छैन नि अहिलेसम्म त, बिचमा बिग्रन खोजेको थियो, एक फेर गएर मैले यसो हेरेँ, बिग्रिएको छैन। मैले यसरी आशीर्वाद पाउनु पाए हुन्थ्यो, जस पाउनु पाए हुन्थ्यो। मैले जस पाउने भनेको तपाईँहरूले गरिदिए हुने हो, फेरि तपाईँहरूले कामै नगर्ने अनि त्यहाँबाट चाहिँ मैले जस पाउनु त कहाँ पाउँछु त? मैले गएर सिकाउने हो। मैले तपाईँहरूलाई के गर्छु, मसँग जसले मौरी लानुहुन्छ, मसँग चाहिँ घार सिँगै लानुहुन्छ भने तपाईँहरूलाई मैले मौरीको घार राख्ने अस्ति पनि भने, मौरीको घार राख्ने भूगोल चाहिँ म तपाईँहरूलाई चाहिँ सिकाउँछु, चिनी पानी खुवाउने तरिका सिकाउँछु, त्यस पछाडि घार फुटाउने तरिका सिकाउँछु, मह काट्ने तरिका सिकाउँछु। एक चरण म तपाईँहरूलाई सिकाउँछु, दोस्रो चरण ड्याङ ड्याङ ठटाएर पैसा लिन्छु। त्यति बेलासम्म तपाईँहरूले सिक्नुहोस् भनेर हो क्या।
पहिलो चरणमा आफै सिक्नुहोस्।
पहिलो चरण तपाईँहरूलाई सिकाउन खोजेको, अनि तपाईँहरू सिक्नुहुन्न भने त पैसै तिर्ने हो नि त, तपाईँहरूले खेताले हालेर त काम नगर्ने रहेछ, अनि काम नगर्ने त पैसा लिनु परेन हो कि होइन? हुन त
अनि कति लिनुहुन्छ नि एकचोटि?
मलाई कसको घर ठुलो छ उसको घरसँग ठुलो धेरै पैसा लिन्छु, कसको घर सानो छ उसको चाहिँ थोरै पैसा लिन्छु। होइन होइन, म न्यून त, म फेरि होइन, म तोकेर लिन्न, फेरि लिन्न, मेरो स्कुटरको तेल हालिदिनुहोस् भन्छु।
भनेपछि घरै नभएकोले फ्रीमा होला।
त्यही त नि, फ्री पनि हुन्छ कि। कसैलाई छैन भने होइन, कसैलाई चाहिँ छैन भनेर चाहिँ गर्छु गरेर खान्छु भन्ने मान्छेलाई त सपोर्ट पनि गर्नु पऱ्यो नि, परेन र? सपोर्ट पनि गर्नु पऱ्यो।
भाइ बागलुङको कहाँबाट आउनुभएको?
बागलुङ निसी खोला। हजुर। ल यतिजना हुनुहुन्छ है मौरी पालनको तालिम सिक्न आउनुभएका। यो के गनायो त नि सर यसरी? ए
1 किलोमिटरभन्दा टाढा लानु पऱ्यो क्या, 1 किलोमिटरभन्दा नजिक लग्यो भने फर्किन्छ, यहीँ आउँछ।
दाइघाट मैले 3-4 घर मौरी
लगेर यहाँ राख्नु होइन? ए उहीँ घरै छ।
तपाईँ कहाँ त हुन्न, मेरो मौरी तपाईँ कहाँ लान हुन्न, मैले गाली पाउँछु।
तपाईँ कहाँ चाहिँ यहाँ चाहिँ
हुन्न, यहाँ हुन्न, यहाँ
नजिक भन्दा नि डाइरेक्ट चरन एरिया फरक हुनु पर्यो। जस्तो कि दाइको र मेरो यहाँ दाइको र मेरो घर भन्नु
तपाईँले
अब तपाईँलाई के बताइन्छ भने दाइको र मेरो घर भने 1 किलोमिटर पनि छैन।
यो घर बनाउने बेला चाहिँ 15वटा घार
1 किलोमिटर पनि पुग्दैन के, यही नगरबाट जाने सायद चिनेको छ होला होइन।
तर उहाँको लाने भनेको त त्यो वातावरण नमिलेर नजिकै भयो भनेदेखि चाहिँ वातावरण हुन्न।
त्यही रहेछ कि ल मूल जगत मौरी फार्म।